यो माङमालुङ जङ्गलभित्रको यस्तो समथर ठाउँ छ है। यो डाँडामा यही जङ्गलभित्र यो कता फेद कता टुप्पो होइन त दाजु, हरि दाजु?
100 सालको आधीले लडाएको अरे नि त।
100 सालको आधीले हो यो,
अनि यो र त 100 साल ऊ माथि यो फेद भन्ने कि टुप्पो भन्ने यता अब।
ऐतिहासिक पो रहेछ त। यो यसरी लडिरहेछ है।
यतादेखि चाहिँ गर्नु न, अझै यतादेखि राम्रो देखिन्छ।
ठिक छ, यता दियो नि। अनि यो फेद कता टुप्पो कता है। अब टुप्पोतिर पनि उम्रे जस्तो होइन, फेदतिर उम्रे जस्तो।
काट्नु नदिनु पनि काटेको थियो नि फेरि बिचमा।
हो, बिचमा
त्यो त यस्तो पुरै वारपार पो थियो त यो त
वारपार।
यो त हातपात मकिँदैन पनि पो त नि।
नमकिने।
यता फेद हो कि जस्तो पनि।
यसको पनि संरक्षण पहिला गर्नु पर्थ्यो, यो फुल भएछ नि हौ।
फेद उता टुप्पो त टुप्पो पनि
यसको र पनि यति त बाँकी रहेछ त होइन पूर्ण।
यो थियो कि यहाँनिर यसको बिचमा चाहिँ वारपार त्यो मुढै थियो, त्यो बिचमा काटेर कसैले लगेछ।
वारपारै नै थियो नि।
बिचको चाहिँ उयो
नभए यस्तो पुरै लडेकै रुख जस्तो थियो पहिला।
वारपारै थियो, लडी नै रहेको थियो पहिलाको त्यो उमा चाहिँ।
यो धेरै वर्ष भएको छैन, 3 वर्ष अगाडि आउँदाखेरि त्यो पुरै लडेकै जस्तो थियो नि त्यो
यत्तिकै काटेको
यो त नमकिने पो त,
नमकिने।
चुरी हो, चुरी।
चोरी भएको हो कि।
यहाँ पनि अलिकति काटेर लगेछ नि त।
ए
यो संरक्षण गर्ने जिम्मेवारी चाहिँ हाम्रो नै हो है, सबैको है।
अब यसलाई पनि संरक्षण गर्नुपर्छ हौ, पहिल्यै गर्नुपर्थ्यो, त्यो काटिहालेछ होइन। त्यो तर अरूतिर भने त त्यसलाई फेरि ऊ मुढाकै जस्तो बनाएर बनाइहाल्छ अरूतिर भने नि। यतिको पायो भने
यसको ऐतिहासिक महत्त्वहरू रहन्छन् यस्ता विषयको है, ऐतिहासिक, पर्यावरणीय, हरेक हिसाबले वातावरणीय।
होइन, फेद त उतै होला हौ कि जस्तो पनि,
फेवा पानी खानुहुन्छ
दाजु फेद कता होला यो?
उता जस्तो पनि देखिन्छ, यता जस्तो
फेरि यो पलाएको पनि रहेछ होइन?
पलाएको
पलाएको।
उता पनि अब कतितिर गएको।
छ, उता पनि पलाएको छ, उता पनि पलाएको
फेदतिर पलाएको कि टुप्पोतिर पलाएको? यत्रो यत्रो छ।
अब उता जोडिएको पनि छ फेरि ऊ।
ओ व्यापक जोडिएको छ नि यो त, छुट्टी नै मानेको छैन क्या यो।
र त कता फेद कता टुप्पो, यो एउटा रुख लडेको छ लड्नु चाहिँ 100 सालको आधीमा लडेको भन्नु।
हाम्रो गुफा यहाँनिर कहाँ पो उयो हो नि त,
यो यसमा त खासै केही छैन। अस्ति धेरैजना यो छिरे छिर्नु चाहिँ
त्यहाँ त त्यो चमेरा छैन नि।
छैन।
छैन छैन त्यहाँ त।
यो
मुनि त छ होला कान्छा।
पहिला छ भन्ने थियो लाग्छ,
अझै म नि धेरै गएर पुग्यो भने छ कि
छ छ।
अब
जाउँ न।
तल छ भन्ने हो।
उता जाउँ न।
म त्यो माथि छिर्ने त माथिदेखि हो के, ऊ त्यहाँ त छिरी आउने।
मुनि चाहिँ पछि छैन।
मुनि पहिला त चमेराहरू ठुलो थियो, तर के अब मान्छेले हट्यो कि।
ए माङमालुङको जङ्गल सफारी जता गयो त्यतै अद्भुत। ए
त्यो हाम्रो साथीहरू सबै घुमाउने मान्छे कोही भएन।
त्यो ऊ त्यही मात्रै थाहा भएर त्यही मात्रै हेरेर गयो।
अब यस्तो युट्युब।
यहाँ बेहुला बेहुली ढुङ्गालाई पनि यो यहाँनिर पनि अलिकति यसलाई गर्नु छ हौ।
संरक्षण।
संरक्षण अलि मर्मत गर्नु।